नमस्कार, मोसन नेपाल टिभी हेर्दै हुनुहुन्छ। स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई। आज चाहिँ हामीले ज्ञानेन्द्र शाही, जो भ्रष्टाचार विरुद्ध बोल्दै आएका एक युवा अभियन्ता थिए भने केही दिन अगाडि मात्र सुर्खेतबाट साइबर क्राइमको अभियोगमा प्रहरीले पक्राउ गरी काठमाडौँ ल्याइएको थियो। उक्त ल्याउने क्रममा प्रहरीसँग झडप पनि भएको भन्ने सुन्नमा आएको छ भने उक्त ल्याउने क्रममा प्रहरीबाट ज्ञानेन्द्र शाहीलाई चाहिँ यातना दिएको भनी भनिएको छ। यस विषयमा रहेर हामीले तीनजना वकिलहरूसँग विशेष कुराकानी गर्ने जमर्को गर्दैछौँ। अब ज्ञानेन्द्र शाहीको मुद्दा कसरी अगाडि बढ्छ र ज्ञानेन्द्र शाहीको मुद्दा के थिए, यो विषयमा तीनजना वकिलहरूसँग विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँहरू के भन्नुहुन्छ यो विषयमा।
म अधिवक्ता दिवस खड्गी।
मेरो अधिवक्ता भुवनेश्वर थापा।
म वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी।
पक्कै पनि अब यो विषयमा तपाईँहरूले अब 4 दिन अगाडिदेखि नै यसलाई निहाल्नु भएको छ होइन। उहाँको स्वास्थ्य अवस्था हिजो ठिक नभएको भन्नुभएको थियो होइन, आजको अवस्था चाहिँ कस्तो छ सर?
उहाँको अवस्था चाहिँ आउट अफ डेन्जर भए तापनि अलिकति सास फेर्न गाह्रो भइरहेको, टाउकोमा निकै ठुलो मानसिक र शारीरिक रूपमा टाउकोमा चाहिँ मर्म भित्री मर्म पर्ने गरी चोटहरू लागेको, निर्घात तरिकाले कुटपिट भएको अवस्थाले गर्दाखेरि टाउकोमा अलिक ठुलो जोखिम छ र अनि ढाडमा पनि ठुलै चोट छ र उहाँको नङ चाहिँ उख्लिएको अवस्था छ, खुट्टा सुन्निएको, फ्र्याक्चर भएको भनेर ब्यान्डेज पनि गरेको अवस्था छ। तर आउट अफ डेन्जर हुनुहुन्छ, तर पनि उहाँको चाहिँ लगभग अझै 15 दिन चाहिँ उहाँको चाहिँ अलिक राम्रो तरिकाले रिजर्भेसनमा चाहिँ उहाँको इलाज हुनुपर्ने अवस्था छ, अन्यथा उहाँलाई डेन्जर छ त्यो अवस्था।
पक्कै पनि एउटा अस्वस्थ व्यक्तिलाई पटक पटक बयानको लागि चाहिँ यसरी दबाब दिन मिल्छ कि मिल्दैन सर? यो विषयमा प्रश्न पारिदिनु न।
मुलुकमा आज लोकतन्त्रलाई संस्थागत गरेर नेपाली नागरिकको अधिकार सुरक्षित गर्ने हाम्रो अभियान हो। यो नेपालका लागि नेपाली भन्ने अभियानको के हो भन्दाखेरि यो व्यवस्था स्ट्रङ हुनुपर्छ, जनताको अधिकार कसैले हस्तक्षेप गर्न पाउँदैन भन्ने मूलत हाम्रो मुख्य माग हो। र त्यो मागको सिलसिलामा अब यो चाहिँ के भने जुन किसिमको एउटा निर्दयीपूर्ण व्यवहार छ नि, त्यो व्यवहारले कस्तो किसिमको चाहिँ वातावरण क्रिएट गर्यो भन्दाखेरि नागरिक अधिकार कहाँ छ, नागरिकलाई किन यसरी पटक पटक दुःख दिन्छन् र उसले गरेको गल्ती के छ भन्ने कुरा चाहिँ के भनेदेखि राज्य संयन्त्रहरू अन्धो छ कि, कतै चाहिँ के भनेदेखि राज्य संयन्त्रहरूलाई चाहिँ के भनेदेखि राम्रोसँग जानकारी भइरहेको छैन कि र राज्यका मानवाधिकारका निकायहरूलाई पनि गलत रूपमा चाहिँ के भनेदेखि अगाडि बढिरहेका छन् कि भन्ने कुराहरू भान हुन्छ। आज तपाईँलाई चाहिँ के भनेदेखि यो नेपालका लागि नेपाली भन्ने अभियानले चाहिँ जुन किसिमले चाहिँ उहाँको बारेमा चाहिँ हामीले अगाडि बढाइरहेका छौँ, उहाँले बढाएको भनेको नि संस्थागत सुशासन हो र जब सुशासन हुन्छ समग्र नेपालको लागि कल्याण र भलो हुने हो र समग्र नेपालको कल्याण र भलोको लागि आवाज उठाउने सिलसिलामा यसरी पटक पटक दुःख दिन्छ भने त्यो राज्य संयन्त्रको भविष्य र त्यसको वैधानिकताको सम्बन्धमै प्रश्न उठ्ने सवाल अहिले देखिरहेको छ।
हिजो चाहिँ किन ल्याउनु भएको थियो बयानको लागि? जो स्वास्थ्य नै नभएको व्यक्तिलाई चाहिँ बयानमा ल्याएर यो जबरजस्ती खालको एउटा प्रवृत्ति गरेको छ नि, आज चाहिँ फेरि आज पनि ल्याउनु भएको छ, यो खास के गर्न लागेको चाहिँ के हो? कुनै यो यसको समय सीमा छ कि के छ यसको लागि, त्यो बयानको लागि जानको लागि?
त्यस्तो होइन, राज्य मैले अघि तपाईँलाई भने राज्य संयन्त्रले राम्रोसँग हेर्नु पर्थ्यो। जस्तै ज्ञानेन्द्र शाहीले उठाएका अघि तपाईँलाई मैले प्रश्न गरेँ नि, तपाईँको मिडियाबाट चाहिँ के समग्र जनतामा जानु पर्यो, यो हाम्रो आवाज के हो? यहाँ सवाल भनेको त्यो हो क्या, इस्यु भने त्यो हो र तथ्य भने त्यो हो। जब सवालका बारेमा चाहिँ क्लियर हुँदैन भने नि अन्य कुराहरू त गौण हुन्छन्। यहाँ गौण भएको छ सवालहरू, के सवाल भन्दा ज्ञानेन्द्र शाहीले के गरेको थियो भन्ने कुराहरू हो र ज्ञानेन्द्र शाहीले 3 करोड नेपाली जनताको सुशासन कायम गरेर, कानुनको शासन कायम गरेर भ्रष्टाचार नियन्त्रण भएपछि तिनै पुलिसको हित हुने, तिनै पत्रकारको हित हुने, तपाईँहरूको पनि हित हुने र यिनै सरकारी वकिलको हित हुने, उनै डाक्टरहरूको हित हुने, प्रहरी महानिरीक्षकको हित हुने, प्रधान सेनापतिको हित हुने जुन कार्यको लागि आवाज उठाउनु भएको छ त्यस्ता आवाज उठाउने व्यक्तिलाई पटक पटक दुःख दिन्छ भने एउटा साधारण एउटा चाहिँ के भनेदेखि नर्मल मान्छेले कस्तो दुःख पाएको होला भन्ने कुरा त यहीँबाट देखिनुहुन्छ नि। हिजो ल्याउनु, हिजो उहाँको स्वास्थ्य नहेर्ने भन्नुको मतलब हिजो आज तपाईँले चाहिँ के भनेदेखि डडेलधुरा र चाहिँ तपाईँको चाहिँ के भनेदेखि एउटा चाहिँ के भनेदेखि अनकन्ठ ठाउँमा भएकोलाई चाहिँ के भनेदेखि जो किसिमको चाहिँ के भनेदेखि एउटा राज्यबाट चाहिँ नियन्त्रित व्यक्ति छ त्यसको अधिकार कसरी रक्षा गरे होला?
र राज्यले कसरी संरक्षण गर्ने भन्ने कुराहरू चाहिँ सवालले यहीँबाट प्रश्न हुन्छ र राज्यले राम्रोसँग हेरेको छैन भन्ने कुरा देखिन्छ।
पक्कै पनि यहाँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, सुरेन्द्र भण्डारी सर हुनुहुन्छ। आजभन्दा 4 दिन अगाडि मात्रै ट्रमा सेन्टरमा ज्ञानेन्द्र शाहीलाई चाहिँ ल्याइएको थियो होइन सर? त्यहाँनिर हेर्दा चाहिँ तपाईँको त्यहाँनिर अनुमानमा चाहिँ कस्तो अवस्थामा हुनुहुन्थ्यो? त्यहाँनिर प्रहरीबाट कुटपिट गरेको, दमन गरेको जस्तो भोकभोकै सुर्खेतबाट काठमाडौँ ल्याइएको भनेको छ, यसमा चाहिँ के भन्नुहुन्छ सरले?
ज्ञानेन्द्रजीलाई जसरी सुर्खेतबाट काठमाडौँ ल्याइयो, त्यो ल्याउँदाखेरिको कसरी ल्याइयो भन्ने कुरा सार्वजनिक सञ्चार माध्यममा आइसकेको छ। छोटकरीमा भन्दा उहाँलाई कस्टडीमा राखेर 20 मिनटसम्म यातना दियो। उहाँको शरीरभरि घाउ चोट निलडाम छ, उहाँ टाउकोमा चोट लागेको छ, उहाँ खुट्टा अहिले टेक्न सक्ने अवस्थामा हुनुहुन्न, उहाँको ढाड पनि दुखिराखेको अवस्था छ, उहाँ हिँड्न सक्ने अवस्थामै हुनुहुन्न र उहाँलाई भमिट पनि आइराखेको अवस्था छ। यसरी हेर्दाखेरि शारीरिक रूपमा पनि उहाँ अस्वस्थ हुनुहुन्छ, तर डेन्जर जोनमा हुनुहुन्न भने उहाँ त्योभन्दा पनि इमोसनली अझै बेसी डिस्ट्रेस हुनुहुन्छ। उहाँको प्रश्न के छ भने मैले के गरेको कारणले यो राज्यले मलाई गिरफ्तार गरेको, मैले के गरेको कारणले मलाई कुटपिट गरिएको, मलाई कुटपिट गर्नुपर्ने के थियो कारण, मलाई किन कुट्यो भन्ने बारेमा त्यसले उहाँलाई साइकोलोजिकल्ली पनि र इमोसनली पनि उहाँ डिस्ट्रेस अवस्थामा हुनुहुन्छ। अब उहाँलाई बसमा ल्याउँदाखेरि अझ सबभन्दा बेसी मानसिक यातना त कति बेर दियो भने बसमा ल्याउँदाखेरि पछाडिपट्टि हात राखेर पछाडिपट्टि हतकडी लगाइयो। पछाडि हतकडी लगाएपछि बसमा मान्छे बस्न, निदाउन, सुत्न सक्दैन र यसरी उहाँलाई यातना होस् भनेर त्यसरी ल्याइयो र बसको पछाडि राख्ने काम मात्रै गरिएन त्यो सार्वजनिक बसमा, त्यति मात्रै गरिएन, उहाँलाई खाना दिएन, दिसा पिसाब गर्न दिएन र 1 बजे काठमाडौँमा 18-19 घन्टाको यात्रा पछाडि काठमाडौँ आइसके पछाडि मात्रै उहाँले पानी खान पाउनुभयो, दिसा पिसाब गर्न पाउनुभयो। यो भनेको यातनाको पनि, मानसिक र शारीरिक यातनाको पनि चरम रूप यो अमानवीय कार्य राज्य पक्षबाट भयो। अब यसको लागि सबै प्रहरीहरू समान रूपमा दोषी छैनन्। उहाँ काठमाडौँ परिसर टेकुमा आइसके पछाडि, महानगरीय परिसर टेकुमा आइसके पछाडि हामी उहाँलाई त्यहाँ भेट्न पुग्यौँ। त्यहाँ भेट्न जाँदाखेरि अरू उहाँसँगैका साथीहरू जो थुनामा हुनुहुन्थ्यो उहाँहरूले भन्नुभयो ज्ञानेन्द्रजी बोल्न सक्ने अवस्थामा हुनुहुन्न, उहाँ बिमारी हुनुहुन्छ, उहाँ भमिट गरिरहनु भएको छ भन्नुभयो। थापाजी, बालकृष्ण नेउपानेजी र म गएका थियौँ। घरेलु कानुन अन्तर्गत पनि, फौजदारी संहिता अन्तर्गत पनि जब प्रहरीले कुनै व्यक्तिलाई आफ्नो नियन्त्रणमा लिन्छ, प्रहरीले नियन्त्रणमा लिएपछि त्यो जतिसुकै ठुलो अपराधी भए पनि कुटपिट गर्न पाइँदैन, यातना दिन पाइँदैन। ज्ञानेन्द्र शाहीजी अपराधी होइन। ज्ञानेन्द्र शाहीजी भ्रष्टाचारको विरुद्धमा आवाज उठाउने एउटा अभियन्ता हो। भ्रष्टाचार आज यो मुलुकको सबभन्दा ठुलो समस्या हो। त्यो विषयमा प्रत्येक नेता, प्रत्येक दल, प्रत्येक नागरिकले बोलिरहेको छ। ज्ञानेन्द्रजीले बोल्दाखेरि किन ज्ञानेन्द्रजीमाथि कारबाही, किन उहाँमाथि धरपकड, किन उहाँलाई पिटिन्छ? यो भनेको राज्यले आफ्नो निरङ्कुश चरित्र देखाइराखेको छ।
त्यसरी एउटा राज्यको, एउटा देशको लागि बोल्दाखेरि, एउटा भ्रष्टाचारको विरुद्ध बोलिरहँदा त्यसरी कुटपिट गर्नुको पछाडिको पक्षहरू चाहिँ के पाउनुहुन्छ तपाईँले चाहिँ? त्यहाँनिर त्यसरी कुटपिट गर्नुमा त राज्यले मात्रै गरे त होइन होला, पक्कै पनि त्यहाँनिर पछाडिका केही रहस्यमय कुराहरू पनि होलान्, त्योमा के बुझ्नु भएको छ हजुरले?
यसको पछाडिको रहस्य के छ भने 2 महिना अगाडि ज्ञानेन्द्रजी सुर्खेतमा गएर एउटा पत्रकार सम्मेलन गर्नुभएको थियो। त्यो पत्रकार सम्मेलन गर्नु अगाडि त्यहाँका केही सत्ता पक्षका स्थानीय पत्रकारहरूले तपाईँ यहाँ आएर सरकारको विरोध नगर्नुहोस्, भ्रष्टाचारको विरोध नगर्नुहोस् भनेर धम्क्याएका थिए। यसरी धम्क्याइसके पछाडि उहाँले पत्रकार सम्मेलनमा के भन्नु भने मलाई भ्रष्टाचारको विरुद्धमा नबोल्नुहोस् भनेर भन्ने पत्रकारहरू नै भ्रष्टाचारी हुन्। यदि पत्रकारको काम त साँचो सत्य तथ्य कुरा बाहिर ल्याउने हो, छानबिन गर्ने हो, भ्रष्टाचारको विरुद्ध नबोल भनेर पत्रकारले भन्ने होइन भन्ने कुरा राखेपछि ती केही पत्रकारहरूले साइबर क्राइममा ज्ञानेन्द्र शाहीमाथि मुद्दा लगाउन उजुरी दिए रे। त्यो कुरा हामीलाई अहिलेसम्म औपचारिक रूपमा थाहा छैन। त्यही कारणले ज्ञानेन्द्रजीलाई उहाँ गिरफ्तार गरिएको रहेछ। त्यो कार्यक्रम भएको कारणले गिरफ्तार गरिएको होइन। यदि त्यसरी गिरफ्तार गरियो भने कार्यक्रममा किन लाठीचार्ज गरियो, कार्यक्रममा किन ज्ञानेन्द्रजीमाथि प्रहार गरियो? ज्ञानेन्द्रजीमाथि मात्रै होइन, त्यो कार्यक्रममा आएका अरू व्यक्तिहरू जस्तो भीमबहादुर शाहीलाई पनि कुटपिट गरिएको छ। 9 जना व्यक्तिलाई गिरफ्तार गरियो। सबैलाई कुनै न कुनै रूपमा कुटपिट गरिएको छ, मानसिक रूपमा दबाउने काम गरिएको छ, यातना दिने काम गरिएको छ। यसले के देखाउँछ भने यो सरकार भ्रष्टाचार विरोधी नागरिक आन्दोलनसँग डराएको छ र भ्रष्टाचार विरोधी नागरिक आन्दोलन जति जति उठ्छ यो सरकारका दिनहरू त्यति त्यति छोटिन्छन्। त्यसले गर्दाखेरि भ्रष्टाचार विरोधी नागरिक अभियानलाई दबाउने श्रृङ्खलाको रूपमा ज्ञानेन्द्र शाहीमाथि हातपात भएको, यातना दिएको र कुटपिट गरिएको, यसको हामी घोर भर्त्सना गर्दछौँ र हामी अदालतमा पनि गएका छौँ। अदालतमा पनि यो मुद्दालाई
प्रहरीले चाहिँ कुन अभियोगमा चाहिँ समातेको भनेर भन्नुभएको छ अहिलेसम्म चाहिँ?
हजुर, साइबर क्राइममा समातेको भनिएको छ। पत्रकार सम्मेलन गरेर भ्रष्टाचारको विरुद्धमा बोलेको कुरो हाम्रो कानुन अन्तर्गत साइबर क्राइम हुँदैन।
यसरी हुँदै नहुने झुटा मुद्दा लगाएर दुःख दिने जुन नियत राखेको छ त्यो के हो भने 25 दिनसम्म थुनामा राखेर यातना दिने सरकारको गलत रवैया र गलत नीति हो। यसले गर्दाखेरि अहिले यसबाट के एउटा मेसेज गइरहेछ भने नागरिकहरूको बोल्ने भोइसलाई रोक्नको लागि यो सरकार अगाडि बढेको छ, अर्थात् सरकार निरङ्कुशताको बाटोतिर गएको छ। यो चाहिँ सबभन्दा ठुलो खतरा हो।
पक्कै पनि हामीसँग भुवन थापा पनि हुनुहुन्छ होइन। सरले चाहिँ ज्ञानेन्द्र शाहीलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ कस्तो रूपमा चिन्नुहुन्छ, उहाँ चाहिँ कस्तो खालको मान्छे तपाईँले देख्नुहुन्छ?
आज ज्ञानेन्द्र शाहीलाई नेपाली 3 करोड नागरिकले मात्र नभएर वर्ल्डमा, विश्वमा आज भ्रष्टाचारले जुन किसिमले नागरिकको अधिकारहरू हनन गरेको छ, भ्रष्टाचार भनेको सवाल चाहिँ के सानोतिनो छैन र यो सानो समस्या होइन, वर्ल्डमा चाहिँ के भ्रष्टाचारको समस्या जुन छ त्यो समस्या समाधान गर्ने एउटा चाहिँ के अभियन्ता पहिले हिजो चाहिँ दक्षिण एसियामा चाहिँ तपाईँको चाहिँ जसरी गौतम बुद्ध जन्मनु भएको थियो हिजो त्यो तमाम विकृति र विसङ्गति अन्त्यको लागि, त्यसरी नै आज त्यो नेपालका लागि नेपाली भन्ने अभियान मार्फत उहाँले चाहिँ एउटा भ्रष्टाचारलाई चाहिँ निर्मूल बनाउने, 3 करोड जनताको भाग्य र भविष्य सुनिश्चित गराउने अभियानका लागि चाहिँ एउटा जुन अभियान सिर्जना गर्नुभएको छ, त्यो अभियान भनेको 3 करोड जनताको लागि मात्रै नभएर 7 अरब मानवहरूले हेर्ने वातावरण सिर्जना भएको छ। यो भनेको सबै मानव जगतको कल्याण र भलो हुने अवस्था सिर्जना भएको छ।
पक्कै पनि अर्को अधिवक्ता पनि हुनुहुन्छ, उहाँलाई पनि केही कुराकानी गर्छु। अबको प्रक्रिया चाहिँ के हुन्छ सर, कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
अब भनेको अब हामीले चाहिँ सर्वोच्चमा पनि यो एउटा रिट पनि हालिसकेका छौँ बन्दी प्रत्यक्षीकरणको, त्यसबाट उहाँलाई हामी थुनामुक्त गर्ने प्रयास गर्छौँ। र अहिले यहाँ पनि जुन अब यताउति बयानहरू भइरहेछ, अब यसबाट पनि कानुनी प्रक्रियाहरू उहाँहरूले कुन प्रकारले अगाडि बढाउनुहुन्छ त्यो थाहा भएन। तर संविधानले नै वास्तवमा यो एउटा मानवाधिकार र यो अभिव्यक्ति र प्रेस स्वतन्त्रता भन्ने नागरिकको अधिकारको चाहिँ वास्तवमा व्यवस्था गरेको छ संविधानले। र बिना हात हतियार शान्तिपूर्वक कहीँ पनि एउटा सार्वभौम नागरिकले बोल्न पाउने अधिकारको रक्षा गरेको छ। र वास्तवमा राज्य पक्षबाट त्यो संविधान विपरीत उहाँलाई मुद्दा चलाउन खोजेको छ। त्यसकारण यो एउटा गलत एउटा भनौँ न समाजमा रहेको विकृति, राज्यमा रहेको विकृति, भ्रष्टाचार र कुरीतिको विरोध गर्नु एउटा सार्वभौम नागरिकको कर्तव्य हो। तर त्यसबाट चाहिँ आत्तिएर यो चाहिँ एउटा प्रहरी प्रशासनले चाहिँ उहाँलाई चाहिँ एउटा चाहिँ नियोजित रूपबाट उहाँलाई निर्घात कुटपिट गरेर जुनसुकै तरिकाबाट मुद्दा चलाउने बदनियत देखिन्छ यसमा।
पक्कै पनि उहाँ चाहिँ बोल्न प्रहरी नियन्त्रणमै छ, म छु, मलाई चाहिँ अहिले मिडियामा बोल्न चाहिँ त प्रतिबन्ध छ भन्नुभएको छ। खास के हो, उहाँ अहिले प्रहरीको नियन्त्रणमै हो?
प्रहरीले चाहिँ उहाँलाई बोल्न दिनुभएको छैन। अब प्रहरीकोले चाहिँ उहाँलाई चाहिँ अब अहिले मुद्दा चलाउने ऊ हिसाबबाट उहाँले चाहिँ प्रोसेस गरिरहनु भएको छ र प्रहरीले रोकेपछि त अब जबरजस्ती गर्ने कुरा त आएन। प्रहरीले उहाँलाई वास्तवमा एउटा अभिव्यक्ति स्वतन्त्रताबाट समेत वञ्चित गरेर एउटा चाहिँ नियोजित रूपबाट चाहिँ यो उहाँको आवाजलाई नउठ्ने प्रयास गरे हो।
यो कहिलेसम्म हुन्छ, यो उहाँले बोल्न नमिल्ने चाहिँ कहिलेसम्म?
अब त्यो त अब हामीले भन्दा पनि प्रहरीको अब इन्टेन्सन के छ, उहाँले मुद्दा कसरी चलाउनुहुन्छ, के गर्नुहुन्छ भन्ने कुरा त्यो त हेर्दै जानुपर्ने हुन्छ। तर हामी चाहिँ यसको विरुद्धमा छौँ। किन
पक्कै पनि अब फेरि ट्रमा सेन्टरमै लानुहुन्छ उहाँलाई चाहिँ?
हजुर ट्रमा सेन्टरमा लानुहुन्छ होला भन्ने आश गरौँ, किनभने उहाँको इलाज पूर्ण भएको छैन। उहाँ अहिले पनि उहाँ रिजर्भेसनमा हुनुहुन्छ। उहाँको चाहिँ वास्तवमा ब्लडहरू जमाएको छ, के के भएको छ, क्लटेड भएको छ दिमागमा भन्ने कुराहरू आएको छ। त्यस कारण उहाँलाई लानु मिल्ने अवस्था छैन, उहाँको ज्यानमा जोखिम हुनसक्छ लग्दाखेरि।
भनेपछि उहाँ हस्पिटलमा भए पनि उहाँ चाहिँ एउटा कस्टडीमा भए सरह नै अहिले भयो होइन?
कस्टडीमै हुनुहुन्छ अहिले। यो चाहिँ वास्तवमा एकदम गैर कानुनी छ, गैर संवैधानिक छ। संवैधानिक अधिकारलाई कुण्ठित गरेर बोल्न पाउने अधिकारको चाहिँ एउटा शान्तिपूर्ण तरिकाबाट बोलेको, सभा गरेको, भ्रष्टाचारको विरोध गरेको कुरालाई सुर्खेतमा जहाँ घटना भयो उहाँलाई चाहिँ वास्तवमा एउटा शान्तिपूर्ण सभा गरिरहेको 700-800 जना नागरिकहरूले चाहिँ उहाँको सभामा चाहिँ उहाँको चाहिँ एउटा चाहिँ वास्तवमा एउटा नागरिक आन्दोलन के अरे अभियानको जुन कुराहरू भइरहेको थियो, छलफल भइरहेको थियो, त्यहाँबाटै जबरजस्ती तानेर लगेर उहाँलाई चाहिँ वास्तवमा कस्टडीमा चाहिँ नृशंस तरिकाबाट चाहिँ उहाँलाई चाहिँ अमानवीय व्यवहार गरेर उहाँलाई चाहिँ निर्घात कुटपिट गरेर चाहिँ उहाँलाई चाहिँ वास्तवमा एउटा चाहिँ यातना दिएर 18 घन्टाको बाटोमा समेत पिसाब दिसाब समेत गर्न नदिएर उहाँलाई ल्याएर चाहिँ कारवाही गर्न खोजेको एउटा चाहिँ कानुन विपरीतको कारवाही गर्न खोजेको अवस्था छ।
तपाईँहरूलाई चित्त बुझेन भने फेरि पनि आन्दोलनको चरण पनि अगाडि बढाउनुहुन्छ?
हजुर, यो एउटा शान्तिपूर्ण नागरिक अभियान हो र यो वास्तवमा एउटा जनताहरूको चाहिँ एउटा यो प्लेटफर्म हो जहाँ जनताले आएर आफ्ना चाहिँ असन्तुष्टिहरू व्यक्त गर्छन्, शान्तिपूर्ण तरिकाबाट गर्छन्, सभ्य भाषामा गर्छन्। यो चाहिँ वास्तवमा चलिरहन्छ।
पक्कै पनि हाम्रा अर्को अभियन्ता पनि हुनुहुन्छ। हामी एकदमै अन्त्यमा छौँ। अन्त्यमा चाहिँ के भन्नुहुन्छ सरले यो सम्पूर्ण विषयमा लिएर र हामीले केही भन्न छुटाएको भए त्यो समेत भनिदिनु।
यो के छ भन्दाखेरि हामीले मूलत ज्ञानेन्द्र शाहीले नेपालका लागि नेपाली भन्ने अभियान मार्फत भ्रष्टाचार विरोधी अभियान जुन चाहिँ एउटा चाहिँ केदेखि सुरु गर्नुभयो, त्यो अभियानमा वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी होइसिन्थ्यो। उहाँ चाहिँ वर्ल्डमा आज विधिशास्त्र चाहिँ के प्राध्यापन गरिराख्नु भएको त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो। त्यो व्यक्तित्व भनेको यो देशलाई रूपान्तरण गरेर यो देशको विकास र समृद्धिमा बनाउने चाहिँ जुन किसिमको चाहिँ एउटा चाहिँ क्षमता राख्ने व्यक्तित्वहरू हुनुहुन्थ्यो। त्यस्ता व्यक्तित्वहरू भएको मुलुकमा अब यो देशमा चाहिँ के भ्रष्टाचार नियन्त्रण भएर समग्र जनताको उन्नति, प्रगति र कल्याण हुने जुन एउटा चाहिँ के एउटा चाहिँ व्यवस्थाको परिकल्पना गरिएको छ र त्यो परिकल्पना गरिएको भनेको अहिले यहाँ तपाईँको चाहिँ कसैको विरुद्धमा होइन। यो अभियान भने त विकृति र विसङ्गति र भ्रष्टाचारको विरुद्धमा हो, मानवताको विरुद्धमै होइन, सबै मानवताको चाहिँ के पक्षमा हो यो। र तसर्थ हामीले के भनेको छौँ भने नेपालका लागि नेपाली भन्ने अभियान भ्रष्टाचार विरोधी अभियानले सबैलाई सहयोग गर्छ। यसले कोही तपाईँको चाहिँ बायस हुँदैन यसमा। यो सबै जनता चाहिँ के सबै नागरिकहरू यसमा आबद्धता हुन सक्छन्। उहाँ तपाईँको चाहिँ केदेखि हाम्रा चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू नै यसमा चाहिँ के सहभागिता हुन सक्नुहुन्छ, सम्माननीय राष्ट्रपतिज्यू सहभागिता हुन सक्नुहुन्छ, पूर्व प्रधानमन्त्री सम्माननीय तपाईँको चाहिँ केदेखि माधव कुमार नेपाल सहभागी हुन सक्ने चाहिँ के अभियान हो यो। यो अभियान भनेको विकृति र विसङ्गतिको अभियान भएको हुनाले यस्ता कुराहरू, यस्ता तथ्यहरूलाई समाप्त पार्ने अभियानलाई सबै नेपालीको साथ सहयोग पनि हुनुपर्छ र भ्रष्टाचार विरोधी अभियानलाई सफल बनाउने हाम्रो चाहिँ अभियान भएको हुँदा यो जुन किसिमको चाहिँ बर्बर दमन भएको छ त्यो दमनको चाहिँ घोर निन्दा र भर्त्सना गर्दछौँ हामी।
हस्, धेरै धेरै धन्यवाद यो समयको लागि।
धन्यवाद, नमस्कार।